यसको लोगो त बनाउने मान्छे म हुँ, मैले डिजाइन गरेको। कस्तो भयो भने यो संस्था बनाएको बेलामा म थिएँ, त्यसपछि म फेरि बेलायतमा पढ्न गएँ, त्यस कारणले धेरै चिजहरू बिचमा टुट्यो, तर फेरि म फेरि जोडिरहेको छु।
कार्यक्रम यो जस्तो यो संस्थाले आज कार्यक्रम गरेको छ, यो कस्तो लाग्यो हजुर?
मलाई एकदम कस्तो, अहिले भर्खर भनी पनि राखेको थिएँ कि वास्तवमा यो जेनजी आन्दोलनले एक किसिमले हामी पुराना मान्छेहरूलाई एक किसिमले विस्थापित गरे जस्तै हामीले अनुभूति भइरहेको बेलामा उहाँहरूले फेरि हामीलाई यहाँ ल्यायो एउटा चिज। तर त्यसको साथसाथै मैले सोधेँ पनि थिएँ यहाँको संस्थापन सदस्यलाई, जेनजीलाई पनि यहाँ इन्भल्भ गर्नुपर्छ, कमसेकम एउटा जेनजीलाई पनि बोल्न दिनुपर्छ भनेपछि उनीहरूले के भनेछन् भने यहाँ जेनजीलाई हामीले यहाँ के लेखहरूमा पनि मैले उहाँहरूले चाहिँ नि यो लेख्न लगाएको छु, हामीले जेनजीलाई पनि अगाडि सार्न खोजिरहेछौँ भन्यो, which is good. किनभने जेनजी आखिरमा हामीले पनि एडमिट गर्नुपर्छ, हामीले पुस्तान्तरण गर्नुपर्छ। त्यस कारणले मैले जेनजी को छ त यहाँ भनेर सोध्दै थियो कि, त्यस कारणले यसले पुस्तान्तरण पनि गर्ने अभ्यास सुरु गर्नुपर्छ।
जस्तो यो समूहले चाहिँ अब आगामी दिनमा के कार्यक्रम गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यो समूह जस्तै मैले बुझेअनुसार यो समूह कस्तो छ भने यसमा एनजिओ आइएनजिओ पनि छ, विभिन्न पार्टीहरूको पनि प्रतिबद्धता छ, एउटा साझा नै यसको चाहिँ नि सबभन्दा निस भन्छ कि सबभन्दा साझा, त्यो साझापनलाई राखिराख्नुपर्छ। अब जस्तै उदाहरणको लागि अहिले जुन यो जुन अहिले सुकुम्बासीहरूले उठीबास गरिरहेछ, त्यहाँ महिला बालबालिकाको प्रश्न आइरहेछ होइन, यस विषयमा पनि उहाँहरूले एउटा चाहिँ नि कदम लिँदाखेरि राम्रो हुन्छ। किनभने यो त फ्यामिलीको, परिवारको लागि घर भनेको ठुलो ठुलो कुरा हो होइन। अब सयौँको हजारौँको घरहरू भत्किँदै रहेछ, यसले त एउटा इम्प्याक्ट त दिइरहेको हुन्छ, यस विषयमा पनि उहाँहरूको ध्यान जानुपर्छ।
दिदी धन्यवाद दिदी।